सेयरबाट आइपिओ एप्लाई गर्नको लागि तपाईँहरू सजिलैसँग आफ्नो मोबाइलबाट गुगल अथवा कुनै ब्राउजरमा जान सक्नुहुन्छ। यसमा चाहिँ म क्रोममा आएको छु। जस्ट मेरो सेयर यसमा तपाईँहरूले ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोला। ओपन गरिसकेपछि यसमा our select DP, यसबाट तपाईँहरूले कुन ब्याङ्कबाट तपाईँहरूले मेरो सेयर लिनुभएको छ जस्ट चुज गर्नुहोला। जस्तै यसमा चाहिँ मैले यसरी चुज गरेको छु। चुज गरिसकेपछि जस्ट यसमा आफ्नो युजर नेम र पासवर्ड राखेर यसमा लगइन हुनुपर्ने हुन्छ। म यसमा लगइन हुन गइरहेको छु। म यसमा लगइन भइसकेको छु। अब तपाईँहरू सजिलैसँग तिनवटा डटमा टच गरेर यसमा चाहिँ माई आस्पामा आउनुपर्ने हुन्छ। त्यसमा आउनुहोला। त्यसमा आइसकेपछि कुन कुन कम्पनीले यसमा आइपिओ जुन खोलेको छ सो गर्छ। जस्ट तपाईँहरू सजिलैसँग एप्लाईमा टच गर्नुहोला। एप्लाईमा टच गरेर अलिकति डाउनमा आउनुहोला। डाउनमा आइसकेपछि यसमा तपाईँहरूको बायो आइडी यसमा सो गर्छ। जस्ट ब्याङ्क सिलेक्ट गर्नुहोला। ब्याङ्क सिलेक्ट गरिसकेपछि तपाईँहरू एकाउन्ट नम्बर सिलेक्ट गर्नुहोला। त्यसपछि अब तपाईँहरूले कति किता एप्लाई गर्ने जस्ट यसमा तपाईँहरूले राख्नुहोला। राखिसकेपछि यसमा तपाईँहरूले सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। जस्ट तपाईँहरूले यसरी सिआरएन नम्बर राख्नुहोला। यसमा चाहिँ मैले सिआरएन नम्बर राखेर जस्ट I यसमा तपाईँहरूले टिक लगाएर प्रोसिडमा टच गर्नुहोला। त्यसमा टच गरेर यसमा आफ्नो ट्रान्जेक्सन पिन नम्बर राख्नुपर्ने हुन्छ। जस्तै यसमा मैले ट्रान्जेक्सन पिन नम्बर राखेर जस्ट एप्लाईमा टच गरेको छु। एप्लाईमा टच गर्ने बित्तिकै यसमा चाहिँ हाम्रो आइपिओ हामीले एप्लाई गरिसकेका छौँ। यसरी तपाईँहरू सजिलैसँग सक्सेसफुल आइपिओ एप्लाई गर्न सक्नुहुन्छ।